त्यो ढुङ्गामा चाहिँ राति राति मोहिनी आएर नाच्थ्यो रे। त्यही भएर चाहिँ यसको नाम चाहिँ मोहिनी झरना भएको अरे।
यही हो झरना चाहिँ। म चाहिँ यहाँनिर मोहिनी झरना देखाउने गाइडहरू
कुन चाहिँ नि लेखिदिएको ब्लग पढेर होइन, त्यो ब्लगबाट ल।
यताबाट 15 मिनट पुग्छ भनेर भन्दैछ क्या, त्यही भएर डर हटिसक्यो मेरो भनेर यताबाट टेकेपछि त्यस्तो यस्तो।
Welcome back to my channel Binod NJ ब्लगमा तपाईँहरूलाई स्वागत छ र न्यू डे न्यू ब्लग सुरु भइसकेको छ र आज हामी चाहिँ यहाँनिर मोहनी झरना जाँदैछौँ होइन। सो हामी चाहिँ अब यहाँबाट स्टार्ट गरिदिन्छु र मेरो साथमा हुनुहुन्छ मेरो वाइफ, भित्रबाट आउँदै हुनुहुन्छ, त्यसपछि हामी जाँदैछौँ होइन। सो एकचोटि हामी चाहिँ अब तपाईँहरूलाई चाहिँ होइन एकचोटि भेट्छौँ, किन भन्दाखेरि अब बल्खुसम्म जस तपाईँहरूलाई याद हुनु पऱ्यो कि मोहनी झरना जानको लागि चाहिँ बल्खु चाहिँ पुग्नुपर्छ। सो अब हामी चाहिँ स्टार्ट गर्दैछौँ है त। अब एकचोटि हामी बल्खुबाट भेट्छौँ है त। सो गाइजहरू हामी चाहिँ यहाँनिर कहाँनिर आइपुग्यौँ भन्दाखेरि चाहिँ बल्खु चोक आइपुग्यो। बल्खुबाट चाहिँ हामी यहाँनिर चाहिँ अब यो के भन्छ दक्षिणकाली जाने बाटो, तौडा जाने बाटोपट्टि जान्छौँ होइन। अनि त्यही हो, अनि हामी चाहिँ अहिले चोकमा छौँ। यतापट्टि साइडमा पुरै गनाइराखेको छ होइन। सो मेरो पछाडि हुनुहुन्छ मेरो वाइफ, पुरै चस्मा सस्मा लगाएर पुरा सेफ्टीको साथमा है। सो गाइज अब हामी चाहिँ यहाँनिर अगाडि बढ्दैछौँ है त। गाइजहरू ल ल ल ल
ए यो त भेटिसक्यो त है।
ल ल ल
गाइज अनि यसरी अनि सिस्नुले पोल्छ नि त गाइज, अनि त्यहाँ सिस्नो घारीमा गएपछि त गाइज
कस्तै भन्छ लुगा त यार।
कहाँनिर गएको सिस्नो घारीमा पिसाब खाने गएर नि हुन्छ त नि।
सिस्नो घारीमा गएको त गाइज सिस्नुले त पोल्छ रहेछ नि त।
खतरा भ्यूदेखि यहाँबाट त खतरा देखिन थालेछ र अस्ति त यस्तो मैले देखेको थिइनँ त।
A few moments later.
पनि झरना
यसलाई चाहिँ मोहिनी झरना किन भनेको भन्दाखेरि त्यो पानी छ नि, त्यो पानी एम सेपमा झर्छ क्या जहिले, त्यही भएर मोहिनी भएको हो।
अँ अँ अँ
अनि अर्को चाहिँ के थियो भन्दाखेरि त्यो ढुङ्गामा छ नि त्यो ढुङ्गामा चाहिँ राति राति मोहिनी आएर नाच्थ्यो रे।
अँ त्यही त। अँ
त्यही भएर चाहिँ यसको नाम चाहिँ मोहिनी झरना भएको अरे।
यही हो झरना चाहिँ मोहनी।
ए मोहिनी झरना भनेको चाहिँ।
ए
त्यहाँ तिन चारजना भाइहरू स्नान गर्दै रहेछन्, यताबाट देखिरहेको छु।
खोइ कता हो मोहनी झरना कस्तो लाग्यो मोहनी झरना?
होइन, यो भन्दा त सुन्दरी जलको झर्नै ठिक थियो।
यताबाट कसरी जाने बाटो भाइ?
हावा हावा गफ दिँदो रहेछ यार, मोहनी झरना लगाइदिइरहेको यो
त्यहाँबाट जाने हो कि हो? त्यहाँबाट जानु पर्ला साथीहरू। हाम्रो
हाम्रो गाइड।
मोहनी झरना देखाउने गाइड यस्तो यस्तो छ होइन।
दुईवटा मोहनी झरना भेटिसक्यो हामीले।
मोहनी झरना कहाँ छ त एकचोटि फेरि भनिदिनु त हाम्रो यहाँनिर मोहनी झरना कहाँ छ अरे?
मोहनी झरना भन्नाले तपाईँको यहाँबाट जस्तै भनौँ अब लगभग 0.75 घन्टा लाग्छ हजुरलाई बाइकमा।
हजुर।
बोटबाट जानुभयो भने पनि त्यस्तै हो। बोटबाट चाहिँ छिटो पुऱ्याइन्छ, त्यहाँबाट चाहिँ हामी खुर्किलो हिँडेर मजाले जानुपर्छ। एउटा पानी
ए त्यस्तो भनेपछि अनि हाम्रो स्पेसल गाइड हुनुहुन्छ यहाँनिर, मोहनी झरना देखाउने गाइड हुनुहुन्छ।
हजुर। ए यसो मुख देखाउनु न। कुन चाहिँ नि लेखिदिएको ब्लग पढेर होइन, त्यो ब्लगबाट ल
यताबाट 15 मिनट पुग्छ भनेर भन्दैछ क्या, त्यो भएर।
आएर फेरि यो ओ साथी कहाँ छ त?
4 बजेर 5 बजिसक्यो अनि
यो डाँडाबाट उयो यो डाँडा पछाडि अरे क्या, अनि कहिले पुग्छ त्यो डाँडा पछाडि?
त्यही त
बाटो फेरि त्यस्तो अफ होला।
एक घन्टामा पुग्थ्यो क्या, एक घन्टा लाग्दैन क्या,
पुग्नु कस्तो पुग्छ भन्छ यार, हावा कुरा गर्छ यार।
बरु अब कुस्ती खेल्ने बरु।
ए थोडी के यो के सुपर रकेट हो त्यसरी उडेर उडेर जानलाई त्यहाँनिर
तर एक घन्टामा पुग्थ्यो क्या, साँच्ची भनेको।
लास्टमा आएर हामीलाई स्क्याम हान्थ्यो। अब
त्यही भएर दुनियाँ थरी खोला देखाएर झर्ने यो मोहिनी भन्दै लिएर आयो है।
बिच बिचमा धेरै मोहनी थियो। त्यहाँ के भएछ यार, लडाइँ पऱ्यो क्या हो हामीलाई यहाँनिर हाम्रो भाइले स्क्याम हानिदिइसकेको छ होइन। लास्टमा आएर हामीलाई मर्खुमा यहाँनिर थुपारिदिइसकेको छ। अब मर्खुमा चाहिँ यहाँनिर अब हामी तलतिर जाँदैछौँ है, खोलामा चाहिँ है, टक्क लगाएर है। अनि के भयो पुरा निराश त यार, बाढी पीडित के भयो? कोही चाहिँ बाइकमा हिँड्दा हिँड्दा पीडित भइसक्यो,
नआएको भए नि हुने रहेछ।
नआएको भए नि हुने रहेछ अरे।
पानी पानी यस्तो बिहान देखेर खुसी लाग्यो तपाईँलाई।
यो त अस्ति नै आएको।
ए पहिला
आइसक्यो।
पहिल्यै घुमाइसकेको मैले, त्यही माथि
भनेपछि फेरि साथीको बाइकको त अगाडि हेडलाइटै छैन, कसरी कसरी जाने?
हेडलाइट छैन हो र। म छु नि, म अगाडि अगाडि बिस्तारै बिस्तारै पछाडि सँगै जाने नि,
अघिको बाटो त
बिस्तारै बिस्तारै सँगै सँगै जानुपर्छ। अनि अरू के छ त भाइ?
यहाँ पुल पारी यहाँ के भन्छ अरे, यो बोटले उता पारी गरिदिए पनि त टाइम त लाग्नै रहेछ नि त अनि।
त्यो त हिँड्दै जानुपर्छ।
त्यही त भन्दैछु त, 45 मिनट लाग्छ अरे क्या।
ऊ त्यो
अब उ त्यहाँनिर जाउँ होइन, त्यहाँ
बोटले ऊ त्यो त्यहाँसम्म पुऱ्याइन्छ अरे क्या, त्यहाँ कटेर जानुपर्छ अरे।
ए
बरु त्यहाँ बोट चढ्न सस्तो छ होला, बोट चढेर जानुपर्छ जस्तो छ।
बोटको लिन्छ 200 रुपियाँ लिन्छ अनि 200 रुपियाँ लिन्छ यता।
कहाँ 200 रुपियाँ लिन्छ हो र?
म त चढ्दैन,
बरु त्यहाँ बोट चढ्न सस्तो छ होला, बोट चढेर जानुपर्छ जस्तो छ।
बोटको लिन्छ 200 रुपियाँ लिन्छ अनि 200 रुपियाँ लिन्छ यता।
कहाँ 200 रुपियाँ लिन्छ हो र?
म त चढ्दैन बोटै।
हो, अस्ति नै हामी 200 रुपियाँमा चढेर भएको।
भनेपछि अस्ति नै हामीले कतिमा चढेको बोट?
त्यति नै हो।
त्यतिमा हो?
ओ साथी खै बाइक
मसँग छ।
दुईजनाको 500 तिर।
दुईजनाको 500 तिरेको रे, दुईजनाको 500
त्यो बाइकबाट
अनि होइन त नि, 400 कि 500 तिर।
होइन होला। अघि चाहिँ 500 भन्छ, अहिले 400 भन्छ, के भन्छ के भन्छ।
400 भन्दैछु, 400 500 होला भन्छु।
के बोट चढ्ने त हामी कि नचढ्ने?
त्यस्तै हो, अस्ति पोखराको चाहिँ
तल पो जानुपर्ने रहेछ त, यस्तो तल जानुपर्छ त
होइन कस्तो हेर्नु त यो अटो लक गऱ्यो भन्दाखेरि
भनिदिन्थ्यो अनि त्यहाँबाट पानी थियो नि त होलसम्म।
हो र? उयसम्म त थियो होला
यहाँसम्म चाहिँ हो।
त्यो टायरसम्म त थियो, जान्छ क्या।
त्यो बोर्डमा। अनि त्यो बोर्ड त जाँदैन जस्तो छ अहिले।
तर खियाउने बोट चाहिँ राम्रो हो खास, मलाई चाहिँ त्यो लाग्छ।
अँ त्यो राम्रो हुन्छ।
हिँड्नु चाहिँ मजा हो क्या, बोटको रियल एक्सपिरियन्स त्यहाँ हुन्छ क्या,
त्यसमा त्यो खियाउनेमा भनेको चाहिँ अलिकति किन राम्रो हुन्छ भन्दाखेरि त्यो डुब्ने सम्भावना पनि त्यसमा अलिक बढी हुन्छ क्या, सम्भावना पनि त्यसमा अलिक बढी हुन्छ क्या।
अँ किन राम्रो हुन्छ? अँ अनि अनि रमाइलो हुन्छ डुब्ने सम्भावना।
अनि रमाइलो हुन्छ, पानी खान मन लाग्छ या खोलाको, त्यही त हो नि।
एडभेन्चर हुन्छ होइन।
त्यस्तो यहाँ तलसम्म आउँदो रहेछ बाइक त भट्टाबाट। ए यहाँदेखि उतैबाट पुरै। अब होइन यहाँनिर हामी चाहिँ अब डुङ्गा हेऱ्यो हेऱ्यो, अनि त्यसपछि रमाइलो लियो, अनि त्यसपछि फर्किन आँटिरहेको अरे लास्टमा।
यत्रो आस बोकेर आएको थिएँ है, झरनामा पानी खेल्ने।
अँ आशै आसमा।
म झरनामा नुहाउँछु भनेर कस्तो सोधेर थिएँ यार।
अनि के अरे
त्यसै घरबाटै ननुहाइकन आएको।
होइन घरबाट
भनेपछि नुहाएको थिएन क्या तैँले हिजो अस्तिदेखि? के हो?
होइन, म हिजो अस्ति भर्खर नुहाएको भन्नु भने
उता हिँड्नु माथि टप्थ्यो भने
ए कस्तो भिरालो भिरालो ठाउँतिर हिँडेको त लडेर फेरि एकचोटि खोलामा पुग्ला जस्तो कुरो
यहीँ नुहाइ नि भएको छ नि बाबु, यहीँनिर।
हजुर पानी अलिक सफा छ रहेछ
यो त्यहाँ गएर नुहायो भनेदेखि त्यसलाई निकाल्न 10 जना आउनुपर्छ। हिलोमा गाडिन्छ, गाडेपछि निकाल्न सक्दैन। अनि
यस्तो हामफालेर यति त घाममा गाडी रहेछ क्या।
गाह्रो होला नि फेरि।
हो नि, जति निक्ल्यो त्यस्तो दलदल त्यस्तो त हुन्छ नि, जति निक्ल्यो त्यति नै त्यो फसिँदै जान्छ नि त।
अनि त्यसपछि कसरी निकाल्नु यार आमामा। अनि त्यो पुलसम्म पुग्नको लागि त फेरि बाइकबाट जानुपर्छ होला नि त नि, हिँडेर पुग्छ अरे?
तिम्रो पर्दैन। अँ एकैछिन त हो नि, त्यही त हो।
कसले भनेको?
एकैछिन एक घन्टा त अनि
हामी त्यहीँ पुगेर आएको पहिला, अनि
ए कहिले, कति सालको कुरो?
कहिले साथी
पिकनिकको बेला त्यहाँ पुगेर आयो नि त म र साथीहरू।
अनि केटाहरू अनि 1 बजी निस्केर 3 बजी फर्केर आएछ नि त्यसरी। अनि
म र साथी कि म र गर्लफ्रेन्डहरू हो, मैले त कुरै बुझ्न सकिनँ।
अरू
म र गर्लफ्रेन्ड कि म र साथी?
होइन, म र बहिनीहरू।
ए बहिनी कुन चाहिँ बहिनी?
अघि चाहिँ साथी रे है।
अघि
मेरो साथीको बहिनी भन्छ अहिले फेरि।
आमा यहाँ त के हो ल र रक्सी सक्सी यसरी बेच्दो राख्दो रहेछ।
अँ यार,
रैला भयो भने चाहिँ
ल खोइ कता गयो, देख्दैन क्या हो,
म किन यता आएको थाहा छ? यसको लागि।
गाह्रो छ। यस्तो
यो ढुङ्गा एउटा झाऱ्यो भनेदेखि पैसा पाउने हो भनेर झानिदिने हो क्या।
टेन्ट पो लिएर आउनु पर्ने रहेछ यहाँ त, पुरै टेन्टमा बसेर झ्याप्प लाएर
कति किराले टोक्छ होला।
किराले टोक्छ अरे। त्यहाँ क्याम्पिङ बस्दाखेरि किरा सिरादेखि डराउनु थाल्यो भने त अनि भोलि हुँदै हुँदैन यस्तो
क्याम्पिङ बसेको मजा भएन नि।
स्काउटको मान्छेहरू मात्रै बस्छ नि क्या।
म पनि स्काउटै थिएँ पहिला रे
अँ है, स्काउटको मान्छे
स्काउटको मान्छे मात्र बस्नु सक्छ अरे, जो पनि बस्नु सकिहाल्छ नि।
सक्दैन।
अब कुरो के भन्छ यहाँनिर पुरै मारामार भयो क्या हो,
गेम हाँडी के अरे हन्डी फुटाउने।
हन्डी फुटाउने हो क्या, हाँडी फुटाउने हो कि।
अहिले टाउको चाहिँ फुटाउँछ
अरे हिँडेर हिँडेर त पुग्दैन जस्तो छ है मलाई यस्तो विचारको कुरा सुन्दाखेरि चाहिँ।
अब फेरि पछि पछि लाग्न थाल्यो भने घर कति बजी पुग्ने? त्यसो भए त यस्तो कोइरालाको फुल खान मिल्ने भए होइन, लाली गुराँसको पनि त अचार बनाउनु मिल्छ होला है।
हुन्छ नि।
मिलिहाल्छ नि।
ए
आलुको अचार बन्छ है।
यो खान मिल्छ अरे।
होइन तँलाई यसले हो, यसले यस्तो यो चिन्छु त्यो सिस्नु हो यो, बुझिस्? सिस्नु हो त्यो, के हो? ए अच्छा
अब त सिस्नु त टाढैबाट पनि सम्झिन्छ नि, किन नसम्झिनु?
होइन, अघि नै मैले देख्दै देखिनँ क्या यस्तो हात।
बाकुरी हात
जहाँ पाइँदै गए त्यस्तै हो।
त डर लाग्छ होइन पुल चढ्नलाई।
ए अस्तिको त कत्रो लामो थियो नि त पुल।
अनि यो पनि लामै छ त, यो त छोटो छ त।
अनि अस्ति त अनि मान्छे पनि हिँडेर अनि त्यो के अरे पुरै हल्लाइदिएको थियो नि त।
अनि अहिले पनि मान्छे हिँड्छ त, अहिले चाहिँ के हिँड्छ त? अनि के कुरा गरेको?
अनि छैन नि त यहाँनिर त्यति अस्ति त। अनि
यसो बचिनुपर्छ हामी।
अब झन् अहिले तपाईँले अब यता अब हामीलाई भेट्नु भएको छ, अब के गर्ने, गाह्रो
उसको पुच्छर मात्रै नभएको होइन भनेदेखि त बुझ्नु सबै।
अँ
नत्र भए त पुलिस भइसक्थ्यो।
कसरी यो भयो होला है अचम्म।
यो अझ घर घर सोध्नुपर्छ अङ्कल आन्टीलाई।
यो ठाउँ यस्तो केटाहरू हेर अहिले।
यहाँ यता यता गएर हुन्छ नि, त्यहाँ त्यो डाँडामा बस्यो भने कस्तो मजा आउँछ नि।
गर्लफ्रेन्डले त गर्लफ्रेन्डले त भनेर साथीले लात हान्नु
यता कता
त्यही मलाई थाहा भयो, एक्सपिरियन्स रहेछ। अनि त्यही भएर भनेको एक्सपिरियन्स बटुलेको रहेछ।
यता कता डुङ्गा पनि थियो क्या।
त्यसो भए मैले थाहा पाएँ,
कसले भाउजू,
एक्सपिरियन्स बटुलेको रहेछ कि।
कसले मैले कि उसले?
अँ अँ अँ
म त्यो डाँडा
गएर बस्नु त ठिक हुने रहेछ ल है।
है।
है
टक्क एउटा बेरले त
अब के भयो यस्तो बियर
हल्लिँदा मान्छेले फेरि
अब कहिलेकाहीँ केटाहरूले धोका सोका खायो भने यसो त्यहाँनिर आएर बस्नु, एउटा बियर लिनु, भ्याक्क लगाएर खानु।
है
अनि गरिबलाई भने त्यहाँ हाम फालिदिने।
गरेर
तर होइन, त्यहाँ हाम फालेर यसो यतातिर आउनु पढेर आउनु सक्यो भने त केही पनि हुँदैन।
तर राम्रो छ नि यार यो। ए ल है केटाहरू के अस्ट्रेलिया अमेरिका भनिरहेको रे हो क्या।
चोकतिर चोकतिर केटा हो।
न्यु स्पट फाउन्ड हो।
अँ यहाँ आउने टक्क लगाएर ट्रेजेडी पऱ्यो भने त्यहाँ बसेर लुड्काउने हो क्या।
ब्रेकअप भयो। अँ ल, यो ठाउँ गएर जानु
अघिदेखि त्यही त भनेको त, तिमीले के सम्झ्छ त?
होइन, ब्रेकअपको बेला
देखेको कुन हो खै?
देखेको थिएन अरे।
ओहो, यो हो ऐसेलु भनेको
कहिले पाक्ने,
अँ त्यही हो, त्यही खाने हो ल।
यो हो,
कहिले पाक्ने,
अँ अँ
यो हो खाने
त्यो गेडा हुन्छ कि त्यही खाने हो।
यहाँभित्र।
खै कहाँभित्र हुन्छ निकालेर हेऱ्यो नि, निक्लेको रहेन रहेछ।
अहिलेसम्म देखाएको छैन मैले साँच्ची भनेको, ऐसेलु भनेको। ल हाम्रो गाउँतिर यस्तो पाउँदैन क्या।
ल
कहिले पाक्ने त नि, कहिले पाक्ने त नि?
अँ अहिले घरमा लाने सिटी हान्ने अनि पाक्छ अरे।
त्यस्तो काम चाहिँ नगर्ने भयो।
ए यो भित्रको यही ऐसेलु हो।
घरमा सिटी हान्ने अनि पाक्छ क्या।
यो मौरी हेर्नु,
फोटोग्राफर अघिसम्म गाइड बनिरहेको थियो, अहिले फोटोग्राफर बनिरहेछ।
उसको फोटोग्राफी गर्दा फेरि अर्कै छ त, एडिट गऱ्यो भने त अर्कै
ओ my God, यो के हो यस्तो?
यस्तो बाटो थिएन नि पहिला, थाहा छ? यस्तो सिधै बाटो थियो।
पऱ्यो भनेर यसो बङ्गाएर राखेको क्या त्यो।
एउटा मान्छेले हामी यहाँ जाने बेलामा यताबाट घुमेर जानुपर्छ भनेर भनेको है, नगएको यहाँनिर यहाँनिर
कहाँनिर? अँ भनेको यार, पहिला हामी
यस्तो घुमेर कहाँबाट बाइकबाट जानुपर्छ भनेर।
मैले यो पुल चढाइदिउँ भनेको झन् पहिले नै है। तिमी साँगाको पुल त चढ्यो नि, साँगाको पुल चढ्दाखेरि भट्याक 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 भएर
अँ होइन, मान्छेहरू हल्लिएको थियो नि त त्यस्तो।
त्यो बाइक आउने रहेछ यो बाटो।
त्यस्तै त हो नि।
डढाएर तिमी हेलमेट तलतिर फ्यालिदियो भने त ओ my God, को हुन्छ त्यसको रेस्पोन्सिबल?
फाल्यो नहिँडिने होइन। यो मान्छेहरूले हामीलाई कति ढाँटेको है, यहीँबाट पुग्दो रहेछ।
तर हामी बाइक लिएर आएको भए त यहाँबाट सर्लक्क फेरि जानु मिल्ने रहेछ नि।
बाटो किन यार बाइक ल्याउने?
आउँछ।
यहाँ यत्रो बाइक आइरहेको छ, यो के हो त, यो के हो अरे? हजुर बाइक आउँछ कि आउँदैन अरे?
त्यो फोन पेबाट जितेको हेलिकप्टर।
ल फाइनल गाइज होइन, अब हामी झोलुङ्गे पुल आउँदैछ। ल किन तर्सेको?
छ्या, आफ्नो बल नदेखाइन मैले, आफ्नो बल किन देखाएको?
बल किन देखाउनु? ल होइन छिटो। त्यो मान्छे त के, ल आऊ
तलको मान्छेले के माछा मारेको है? माछा
बिस्तारै आउन नि, के डढाएर ट्याट। पुरै फोटो खिचे जस्तो पोज हान्दै त। ल है पापाकी परीहरू पुरै फोटो खिच्दैछ अरे लास्ट।
त्यो बिचमा किन हल्लिएको लाग्यो हौ मलाई त।
ल हल्लिन्छ त अनि, कस्तो हल्लियो अरे, हल्लियो अरे झुलुङ्गे पुल नहल्लिएर के हुन्छ?
दुइटा खान्छ नि।
ओइ ल। कताबाट? यताबाट?
यताबाट खिच त, म यता बस्छु, यता बस्छु म,
ल यताबाट कस्तो दामी आउँछ
यस्तो दामी यहाँनिर चाहिँ भ्युज देखिरहेछ हामीले चाहिँ। यो चाहिँ मर्खुको यहाँनिर अलिकति अगाडि आएपछि चाहिँ यहाँ पुल छ होइन, झुलुङ्गे पुल छ।
यताबाट खिच न।
सो यहाँनिर चाहिँ एकदम रमाइलो छ होइन, यहाँ ट्याक्कै हेर्न सक्छ हामी, पुरा चिसो हावा आउँछ है। कस्तो छ, रमाइलो लागिरहेछ आज? सेकेन्ड टाइम झुलुङ्गे पुलमा चढेर खुसी लाग्यो।
हल्ला होइन नि त।
हल्ले नहल्लेको भएर चाहिँ खुसी लागेको छ, नत्र त डढाएर भट्याक भट्याक भइसक्थ्यो। सो होइन यस्तै हो होइन। ल अब हेर्ने नि।
ए हेलमेट यता पो रहेछ।
माछा होइन, भ्यागुता चाहिँ भेट्यो भन्ला फेरि।
हेलो दाइ,
ओ भाइ माछा कति पार्यौ?
कति भयो माछा?
छैन।
के भेट्यो त भेगु त? ल माछै भेटेन अरे यार, थ्याट यस्तो पनि हुन्छ त यार माछा।
अनमोल केसीको लेभलको यो उयो भयो, जोक भयो।
के अरे के को भयो अरे?
अनमोल केसीको लेभलको जोक भयो नि त यता।
ए हाम्रो गाइड हेर्दै हुन्छ अगाडि दौडिँदैछ, अझै अनमोल केसीको लेभलको भयो अरे।
अब जाउँ फर्क्यौँ।
पुग्यो रहर, पुग्यो पुग्यो।
अँ पुग्यो भयो।
अब
अब ल
अब किन हले अब बाँध्नु
ओ छिटो आउन, यहाँ जाने हो क्या छिटो, त्यहाँ घरमा पुगेर आइहाल्नुपर्छ।
कहाँ जाने भने?
कहाँ
कहाँ नजाने,
ए नजाने भाउजू?
नेपालमा पनि त्यो के भन्छ त्यो टापु रहेछ यहाँनिर, उतानिर बिचमा हेर्नु सक्नुहुन्छ हामीले होइन, टक्क लगाएर यस्तो पुरै टापु छ, टापुको बिचमा एकजना छ होइन।
माछा मार्दै।
अनुपे सुन न, 50,000 दिन्छु यो तारमा। ए ल भयो, ल जाउँ फर्क्यौँ।
त्यहाँ त्यस्तो भूत बङ्गलातिर पनि जान्छ, के कुरा गरेको यार, हेर्दै भूत
कस्तो छ कमल छ।
मुनि हेऱ्यो भने चाहिँ भट्याक ल ल कुकुर
यो चाहिँ के भएको, पानी बगाएको हो कि पहिरो खस्यो होला यो है?
पहिरो हो। तिनीहरूको झर्ना गइरहेको रहेछ।
म यता छु, यता।
यता यता।
भाउजूले घर गएर यता होइन,
कता रे कता कता रे।
जस आज मोहनी झर्ना नघुमे पनि अब झोलुङ्गे पुलमा आएर चाहिँ धेरै उफ्रियो होइन, अरू भए त्यस्तै हो होइन।
होइन मोहन झर्ना पनि के छ र, पानी त हो नि त्यो।
मोहन झर्नामा पानी थियो, तर यहाँ पनि पानी चाहिँ पानी छ, तर तलतिर पानी रहेछ होइन, हामी चाहिँ माथितिर छौँ।
तर हामी फेरि जानेछौँ एकचोटि चाहिँ नेक्स्ट टाइम,
अनि
एकचोटि भोलि पछि अब ठुलो भएपछि
अब छिट्टै विदेश गएर आएपछि
नेक्स्ट टाइम चाहिँ पुरा हाम्रो स्पोन्सर हुनुहुन्छ यता पछाडि होइन, पुरै भाइ होइन, गाइड पनि
है। सो यसपालि यस्तै भयो, गाइडबाट हल्का ठुलो सानो मिस्टेक भयो
अर्को पालिको। सानो मिस्टेक भएर झुलुङ्गे पुलमा आएर रमाइलो भयो होइन। के के हो?
हो। आज मैले गर्दा भाउजूको मनको डर पनि हट्यो भनेपछि
ए त्यस्तो
होइन भाउजू? भाउजू यता एलआइसी यस्तो यस्तो
के रे के रे?
डर हटिसक्यो मेरो भनेर यता टेकेपछि यस्तो यस्तो हल्लिएर।
अघि चाहिँ झुलुङ्गे पुल हल्लिएर नदेख्यो अरे।
अघि झोलुङ्गे पुलमा हल्लिएर नदेखेको रहेछु कि।
जस
तर पुल पनि लामो रहेछ नि है।
यो हो नि त।
तर धेरै मान्छे नभएको भएर ठिकै भएछ, धेरै मान्छे भएको भए चाहिँ फेरि पारी जान आउनै गाह्रो नि। राइट, एनिवेज होइन, आजको अब ट्रिप चाहिँ यस्तै भयो होइन। अब हाम्रो मोहनी झर्ना नपुगे पनि हामी नेक्स्ट टाइम चाहिँ हामी अवश्य पुग्छौँ होला। यसपालि हामी पुग्न सकेनौँ, अरू कुरा भने त्यस्तै हो होइन।
यो पानी छ नि, यो पानी अलिक उतापट्टिको पानी छ नि, यतापट्टिको उतापट्टिको क्या, त्यो मोहनी झर्नाको पानी हो खासमा।
त्यो झरेर यता आएको होइन। जे होस् हामीले पानी चाहिँ देख्यौँ होइन,
त्यो फेरि उतापट्टिको हो नि, यतापट्टिको होइन फेरि, हेर्नु फेरि झुक्केला फेरि।
पानी चाहिँ देख्यौँ तर झर्ना देखेनौँ होइन। त्यो मोहनी झर्नाको पानी चाहिँ त्यो के भन्छ झरेर चाहिँ यहीँ त्यो मर्कोको यो के अरे कुलेखानी त्यसमा आएर मिसिँदो रहेछ।
फेरि मार्फु जाने बाटो थाहा छैन नि, बाटो देखाउनु हो भने आऊ रे मलाई।
झर्ना चाहिँ थाहा छ अरे।
मैले झर्ना देखाएँ तिमीलाई त्यहाँ हो भनेर।
झर्ना चाहिँ देखायो उसले, तर पारी छ होइन, तर हामीले
अघि जस्तो घरिमा नि देखाएको झर्ना।
डाँडोले छेकेको छ, त्यही पारी चाहिँ हो होइन। त्यहाँनिर मोहनी झर्ना भन्ने चाहिँ त्यस। सो गाइज अब फाइनली हामी चाहिँ होइन घुमेर सकिसक्यौँ।
उता गइदिने, उता झर्ना गइदिने, अनि यतै बस्दिने।
अनि प्लस हाम्रो चाहिँ यहाँनिर अब भ्लगको लास्ट के भन्ने, अब हामी
भोलि बिहान निस्किने,
भोलि बिहान कहिले निस्किने?
यहाँबाट घर फर्किन्छौँ होइन।
बिहान 6 बजीतिर।
अब लगभग हाम्रो कति बजिसक्यो अहिले, 5 बज्न आँटिसक्यो, 5 बजिसक्यो।
6 7 8 9 9।
अनि तपाईँको 9 बज्यो, अनि 3 घन्टा मजाले
सो अब घर फर्किनुपर्छ। हामी अहिले मर्खुमै छौँ र हामीले चाहिँ अब यहाँनिर पुरा स्प्राइट हान्दैछौँ होइन।
थाक्दैन?
यो फेरि कपिराइट लाग्ला होइन, मैले छेक्यो जस्तो अघि
त्यही भएर है
सबै क्लियर छ, तर स्प्राइट सबै
स्प्राइट बगेर ल्याऊ, तर ल्याऊ स्प्राइट।
अनि यहाँ अब घर जानु नपाएर तनाव भइरहेको जस्तो छ मान्छेहरूलाई। ऊ पुरा एकदमै फेरि एकदमै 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 हो क्या।
धेरै धेरै थाकियो।
लास्टै मिठो लाग्यो क्या। हजुर,
बस्ने रिसोर्ट पनि छ तपाईँको यो।
ए रिसोर्ट पनि रहेछ। ए ए ए आफै घुम्छु।
झर्ना भेट्यो,
मोहिनी
मोहिनी झर्ना चाहिँ यो हो है गाइज। ल आनन्द आयो, अब चाहिँ साँच्चै घर जाँदा आनन्द आउने हो, मोहिनी झर्ना देख्न पाएँ क्या ल मार्खुमा आएर।
फोटोमा चाहिँ देख्यो। ल है हेरिराख फोटो चाहिँ।
होइन, नेक्स्ट टाइम आउनुपर्छ।
नेक्स्ट टाइम यहाँनिर प्याकेज, टुर प्याकेज छ अरे नि त होइन, कति रे?
2500 मात्रै हो यता। यो ठाउँहरू सबै घुमाउँछ। लन्चमा तपाईँले सबै फ्री, खानासाना सबै फ्री हुन्छ। त्यसमा 2500 भित्रै हुन्छ। अनि यो तपाईँ अब बोटमा आउनु जान तपाईँलाई घुमाउने सबै तपाईँलाई फ्री हुन्छ। यो पनि घुमाइदिन्छ तपाईँलाई, यता पनि घुमाउँछ, यता पनि घुमाउँछ। यो के मन्दिर रहेछ, यता पनि घुमाउँछ अरे, रोड पनि लान्छ अरे।
त्यहाँ कति दिनको ट्रिप हुन्छ यो?
हजुर
कति दिनको?
नेक्स्ट टाइम आएपछि हामी भेटौँला नि तपाईँलाई है।
एकदम
दाइको शुभ नाम चाहिँ के दाइ?
शिव भलामी।
शिव बलामी।
हजुर,
है गाइजहरू यता आउनु सक्नुहुन्छ है तपाईँहरू है।
सम्पर्क नम्बर तल छ।
सम्पर्क नम्बर 4वटामा जुनसुकैमा गरेर पनि तपाईँको एकदम भयो।
ल
सो नेक्स्ट टाइम हामी फेरि आउँछौँ, योपालि अलिक ढिलो भयो।
ल अब बेरबार गर अनि त्यसपछि जानुपर्छ हामी।
साथी हामीले यो खाएको है, यो अनि यो खाएको है।
मिठो छ यताको।
यो चाहिँ कहाँ फाल्ने होला यो?
जस्तै त्यहीँतिर यहाँतिर।
त्यो पनि कुचाउँछ भनेर यार।
ल गाइस, अरू भनेको त्यस्तै हो अब हाम्रो होइन ट्रिप आजलाई। आजको हाम्रो गन्तव्य ठाउँमा नपुगे पनि रमाइलो भयो होइन त।